Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्नीको टेलिभिजनको नेपालको सोसियो पोलिटिकल इकोनोमिक अफेयर्समा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाई हाम्रा जीवनसँग जोडिएका मुद्दाहरू, चाहे त्यो स्थानीय हुन्, राष्ट्रिय हुन् या अन्तर्राष्ट्रिय हुन्, त्यसमा बहस गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ नेपालभन्दा पर बस्ने नेपालीहरूको, गल्फमा, त्यो पनि कतारमा बस्ने नेपालीहरूको त्यहाँका समस्याहरूको बारेमा पनि कुरा गर्नेछौँ, त्यहाँ भएका अचिभमेन्ट, नेपालीले गरेका अचिभमेन्टहरू पनि सुन्नेछौँ। आजको हाम्रो गेस्ट मक्सुद आलम, एनआरएन कतारका immediate past president. Welcome sir.
धन्यवाद।
सर, के छ नेपालीहरूको कतारमा अहिलेको अवस्था आफ्टर this नाकाबन्दी त्यो फेस भइरहेको छ, पेट्रोलियम क्राइसिसहरू चलिरहेको छ, लगातार कतारबाट राम्रा पोलिटिकल न्युजहरू आइरहेछन्, कतारसँग छैनन्, कतारसँग जोडिएर। त्यो अवस्थामा त्यहाँ त हाम्रा 4 लाखभन्दा बढी, 4,60,000 भन्दा बढी नेपालीहरू बस्दछन्, उनीहरूको जीवन कस्तो छ, कति च्यालेन्जिङ छ सर?
सर्वप्रथम त यहाँ लगायत यहाँको युनिटलाई धन्यवाद यो समय उपलब्ध गराइदिनु भएकोमा। कतारमा हामी लगभग अहिले 4,65,000 नेपाली हामी दूतावासको आँकडा अनुसार डिफ्रेन्स क्याटेगोरीमा काम गरिरहेछौँ र त्यहाँको मिनिस्ट्री अफ इन्टेरियर को अनुसारले 4 लाख पनि छैन, 3,84,000 मात्रै डाटा रहेको कुरा पनि म यहाँलाई जानकारी गराउँछु।
कतारको मिनिस्ट्री अफ इन्टरनल हजुर
इन्टेरियरबाट जुन इमिग्रेसन डिपार्टमेन्टबाट लिएको आँकडा हो, तर हामी नेपाली समुदाय र एम्बेसीको आँकडामा हामी 4,60,000 जति भन्छौँ।
हजुर हजुर
अब त्यो हुनसक्छ इन्डियाको नाकाबाट गएको कारणले गर्दा पनि त्यस्तो अब नहुन एन्ट्री लिएर त्यो न डाटा हुन सक्ने स्वाभाविक हो।
डेटाबेसको एन्ट्री लेभल हजुर
र त्यहाँ हामी कतारमा लगभग धेरै कन्ट्रीका मान्छेहरूको साथ मिलेर हामी काम गर्छौँ। हामी नेपाली छौँ, पाकिस्तानी छौँ, श्रीलङ्कन, फिलिपिन्स, अलमोस्ट 32 कन्ट्रीका आप्रवासीहरूको बिचमा नेपाली पनि काम गर्छ। त्यसमा के छ भने अहिलेको स्थिति र लास्ट 10 इयरको स्थिति भन्नुहुन्छ भने बिचमा धेरै किसिमको उतार चढाव नेपाली समुदाय लगायत अन्य समुदायहरूको बिचमा पनि आयो। सेलेरीको मुद्दा आयो, होइन, ह्युमन ट्राफिकको मुद्दा आयो, एकोमोडेसनहरूको मुद्दा आयो, आइडी नभएका केसहरू आयो, एक्सिडेन्ट केसहरू आयो। यो सबै हामी नेपाली समुदायमा मात्रै होइन, विभिन्न राष्ट्रका काम गर्ने व्यक्तिहरूमा यो कुराहरू आयो। अब यसलाई त्यहाँका गभर्मेन्टले आफ्नो तरिकाले जुन सहयोग दिनुपर्ने त्यो पाइराखेको छ। तर त्यसमा के भएको छ भने हाम्रो जुन गभर्मेन्ट पोलिसीले अझै लाभ लिनुपर्ने कुराहरूमा मेरो आफ्नो व्यक्तिगत राय भन्नुहुन्छ भने अहिलेसम्म धेरै जस्तो उठाउन सकेको छैन। जुन उठाउनु पर्ने हुन्थ्यो त्यो उठाउन सकेको छैन।
हजुर भने मतलब कस्ता कुराहरू उठाइनु पर्ने थियो?
अब जस्तो यहाँको हेर्नुहोस्, हामी छ,
हाम्रो एम्बेसी पनि छ, दूतावास पनि छ, सबभन्दा ठुलो अपर्च्युनिटी भएको ठाउँ हो। 4,60,000 एउटै देशमा त्यति सानो ठाउँमा नेपालीहरू पुगिसकेका छन्, हाई पेड जबमा पनि छन्, तर पनि त्यहाँनिर गरिनुपर्ने चिज चाहिँ गरिएको छैन भन्दाखेरि त।
अब यस्तो हेर्नुहोस्, डिप्लोमेटिक कुराहरूमा के छ भने सरकार, नेपाल सरकार, नेपाल एम्बेसी र त्यहाँको लेबर मिनिस्ट्री र त्यहाँको सरकारसँगको यो रिलेसन हो, यो डिप्लोमेटिक कुराहरू हो। उहाँहरूले आफ्नो हिसाबले राम्रै गर्न कोसिस गरिराख्नु भएको छ। तर हामी त्यहाँ काम गर्ने नेपालीलाई जुन सुविधा हुनुपर्ने त्यो अझै फुलफिल भएको छैन। तर लास्ट 10 इयरमा अहिले सुधार चाहिँ निकै नै भइसकेको छ। पहिलाको तुलनामा अहिले तपाईँको जस्तो बेगर आइडीको त्यहाँ मान्छे धेरै जस्तो पहिला बसेको थियो होइन, त्यसमा नेपाली पनि पर्थ्यो।
हजुर
त्यसलाई पटक पटक त्यहाँको सरकारले बेगर आइडी इलिगल मान्छेहरू आफ्नो आफ्नो कन्ट्री फर्किने मौका वातावरण दिनुभयो होइन। त्यसमा एउटा राम्रो आयो, अहिले आइडी अनिवार्य नै चाहिन्छ।
हजुर
त्यसपछि तपाईँको विभिन्न सहर संस्था, इन्टरनेसनल सहर संस्था र अर्गनाइजेसनहरूले प्रेसराइज गरेपछि कतार मात्रै होइन, मिडल इस्टका सबै कन्ट्रीहरूमा सेलेरीको एउटा सिस्टम बनायो, भन्नुभयो।
हजुर स्यालेरी सिस्टम
जुन बेगर सिस्टममा थियो कि जसलाई जति मन पर्यो 3 महिना पनि नदिँदा हुन्थ्यो, 6 महिना पनि नदिँदा हुन्थ्यो।
हजुर हजुर
त्यो कुनै तपाईँले गभर्मेन्टले त्यति चासो रूपले नगरेको त्यहाँ हामीले पनि देखेको, हामीले भोग्देको कुरा बताइरहेको छु।
हजुर।
किन म पनि पहिला जबमै गएको हो, पछि मेरो बिजनेस भयो, पछि म सोसल एक्टिभिटी एनआरएनए गरिमामै संस्थामा एक्टिभ भएँ र त्यहाँको आफ्नो जिम्मेवारी पनि राम्रोसँग निर्वाह गरेँ इमान्दारीपूर्वक। त्यसमा के थियो भने जस्तो अब एउटा कामदार नेपालबाट जाँदाखेरि एक त एयरपोर्टबाटै त्यहाँ दुखी हुन्छ, भाषाको केही हुँदैन, अनि एयरपोर्टमा 2 घन्टा 3 घन्टा लिन नआएपछि ऊ बेचारा अरूलाई हेल्प मागेर यताउति गरेर जान्थ्यो होइन। अहिले चाहिँ कतार सरकारले के गरिदिएको छ भने 4 घन्टाभित्रमा कम्पनीले मान्छेलाई लगेन भने, एबिसिडी कुनै कम्पनीले लगेन भने पर हेड 250 रुपिस जरिवाना गर्छ र कम्पनीलाई एउटा ब्ल्याक लिस्टको टार्गेटमा पनि राख्छ। If they are again doing like this then black list automatically system.
हजुर।
त्यो कुरा पनि अहिले गभर्मेन्टले, त्यहाँको कतार सरकारले गर्यो। अब यो गर्ने कुरा यो एक भयो। अर्को कुरा के हो भने अब स्यालेरी पहिला तपाईँले अब काम गर्ने गयो, हामी भनौँ न 1 महिना काम गरे हाम्रो अपेक्षा हुन्छ हामी महिना सिधेको 10 दिन 12 दिनमा पैसा पाइहाल्यो भने खुसी हुन्छौँ। त्यो कुराहरू चाहिँ पहिला 3 महिना 4 महिना तलब नदिने होइन, एउटै कोठामा 12 जना 13 जनासम्म कोचेर राख्ने, खाँचेर राख्ने होइन। त्यो कुराहरूलाई त्यहाँको गभर्मेन्टले अब लमा चाहिँ थियो, बुकमा चाहिँ थियो, तर त्यसलाई फलो गरेको थिएन। जब इन्टरनेसनल कम्युनिटीहरूको प्रेसराइज भयो र सर संस्था नेपाली कम्युनिटीहरू पनि अलिकता जागरुक भएर यो यसमा लागेपछि अहिले चाहिँ त्यो कुराहरूलाई एकदम राम्रो भइरहेछ।
यसमा त्यो गार्डियनमा जुन कतारको लेबर 3 Ds जुन भनेर डर्टी, डेन्जरस र डिफिकल्ट एरिया, त्यसपछि अति अमानवीय स्तरका कुराहरू जुन आए, त्यसले प्रभाव पारेको हो।
यो एक्चुअल भन्दाखेरि हेर्नुहोस्, गार्जियन न्युजले जुन आफ्नो तरिकाले त्यहाँको मुद्दाहरू उठायो त्यो नेपालीलाई मात्रै फोकस गरेर उठायो।
हजुर। थिएन। हजुर।
तर हामी स्टेट अफ कतारमा 32 देशका नागरिकहरू काम गर्छौँ, एउटै बिल्डिङमा 6-7 देशका नागरिक हामी बस्छौँ होइन।
हजुर।
उहाँले उठाएको मुद्दा सही हो, तर नेपालीलाई मात्रै टार्गेट गरेर गरेको त्यो चाहिँ सही होइन।
हजुर।
किनभने दुःख परेको त हामी सबैलाई हो समस्या थियो, तर हामी नेपाली सिधा सादा हुन्छौँ, हामी त्यहाँ आवेशमा आएर केही गर्छौँ कि भन्ने त्यो हिसाबले पनि उनीहरूको हुनसक्छ है।
सबैलाई समस्या थियो। अच्छा।
यो मेरो आफ्नो विश्लेषण हो, अब नहुन पनि सक्छ।
हजुर। हजुर।
तर अब एउटा टार्गेट त नेपालीलाई मात्रै गरेपछि त्यो बेलामा मलाई नेपालबाटै म रविन्द्र सरले इन्टरभ्यू लिनुभयो, आलमजी यत्रो मान्छे मरिरहेछ, तपाईँहरू के गरिराख्नु भएको छ, तपाईँ एनआरएनको रोल के हो?
हजुर।
त्यो बेला म पदमै थिएँ।
हजुर।
अनि मैले मेरो त्यहाँ भने हेर्नुहोस्, हामी एउटै कन्ट्रीको मान्छे बसेका छैन, डिफ्रेन्स कन्ट्रीका मान्छेहरू हामी बसिरहेछौँ, दुःख छ, तर हामी 4,60,000 नै दुःख छैन, केही मात्रामा छ। गभर्मेन्टसँग हाम्रो राम्रो रिलेसन छ, नेपाल सरकारको दूतावाससँग हामी हातोमाले गरेर काम गरिरहेछौँ, विभिन्न हाम्रो कम्युनिटीको संस्थाहरू छ, उनीहरूसँग हामी जुन पोसिबिलिटी हुन्छ हामी गर्छौँ, गरिरहेछौँ होइन भन्ने उहाँहरूसँग कुरा पनि भएको थियो। अब यसमा के भन्नु चाहिँ त्यो न्युजपछि चाहिँ गभर्मेन्ट एकदम चासोमा आएर यसलाई अफिसियली कुराहरूलाई अगाडि बढायो। यो कुरा सत्य पनि हो, त्यहाँको सरकारले चाहिँ बढायो। किन बढायो भने अब जस्तो लेबर क्याम्प पहिला एउटै रुममा 12 जना हुन्थ्यो, तर अहिले त्यस्तो सिस्टम छैन, जस्ट 4 जना मात्रै राख्न पाइन्छ।
अहिले कतिजना
यदि 5 जना भयो भने र उसको मान्छे 24 घन्टामा कुनै पनि लेबर कोडबाट चेक गर्न आउँछ, त्यहाँ
यो त लेबर क्याम्पमा लगेर राखेकाहरू बस्ने कुरो भयो।
बस्ने कुरो भयो। हेर्नुहोस् है,
अब बाहिर फेरि आफै मिलेर बस्छन् नेपालीहरू, त्यस्तो अवस्था।
त्यो त उसको इन्डिभिजुअल कुरा भयो, तर जुन कम्पनीहरूमा काम गर्ने हुन्छ नि त्यो अफिसियली कुरामा चाहिँ अहिले 4 जनाभन्दा बढी एउटा रुममा एउटा एकोमोडेसनमा मान्छे राख्यो भने 50,000 रियाल कम्पनीलाई पेनल्टी हान्छ र कम्पनीलाई फेरि त्यो सिस्टममा पनि नोटिसमा राख्छ कि again if you are doing like this then black listed company भनेर। त्यस्तो तपाईँको अलमोस्ट 8,000 2015मा 7,000 चान्चुन कम्पनी सानो सानो कम्पनीलाई कतार सरकारले ब्ल्याक लिस्ट गर्यो होइन। त्यसपछि तपाईँको 16मा पनि गर्यो, 17मा पनि गर्यो। हेर्नुहोस् है, कम्पनीहरू ब्ल्याक लिस्टमा हुने कारण के हो भने जस्तो WPS स्यालेरीको कुरा ल्यायो। अब WPS त पहिला थिएन, मनमोजी थियो, काम गरायो 3 महिना नदिँदा पनि हुन्थ्यो। तर अहिले चाहिँ तपाईँलाई अनिवार्य, चाहे नेपालीको कम्पनी होस्, चाहे अन्य कुनै कन्ट्रीका मान्छेका कम्पनी होस् या कतरीका होस् वा त्यहाँका सेखका किन नहोस्, रोयल परिवारसँग रिलेटेड भएको, अहिले 7 तारिक ब्याङ्कमा पैसा टोटल स्टाफको हाल्नै पर्छ अनिवार्य।
यदि हालेन भने ब्याङ्कले तपाईँलाई एटोमेटिक फोन गर्छ र त्यहाँको लेबर मिनिस्ट्रीको मान्छे लेबर डिपार्टमेन्टलाई मान्छे पठाइदिन्छ अफिसमा,
भनेपछि सबैजनाको स्यालेरी मिडल इस्टको स्टाइलको वासल सिस्टमबाट हुने भयो।
WPS रही हुने भयो।
हजुर।
त्यो चाहिँ परिवर्तन त्यही मतलब त्यो मिडियाहरूको कारण नै उठाएको आवाजको कारणले नै भएको हामीले महसुस गरेको यो कुरा
र त्यसले गर्दा हजुर, तर त्यति भन्दा भन्दै पनि स्टिल त्यहाँबाट दुःख पाएका, पीडामा परेका नेपालीहरूको समाचार आइरहन्छ, मृत्युका घटनाहरू सुनिरहन्छ, यो कारुणिक समाचारहरू पढ्नुपर्ने हुन्छ। अझै के त्यस्ता अप्ठ्यारा छन् जसले गर्दा हाम्रा नेपालीहरू यहाँबाट प्रलोभनमा परेर जान्छन्? तपाईँले भने जस्तो एयरपोर्टमा ओर्लिने बित्तिकै रियालिटी फेस हुन थाल्छ के, जानु छ मरुभूमिमा छोडेर घर, ऋण लिएर बेचिदिन्छ नि मान्छेलाई, होइन?
त्यहीँबाट हो मान्छेको। सही।
त्यो दुःख त छ नि, होइन? के के गरिनु पर्ला हजुरको विचार?
यसमा हेर्नुहोस्, अब यो मैले अलिकता तपाईँलाई विस्तारमै भन्नुपर्ने हुन्छ।
हजुर,
यहाँबाट नेपाल सरकारको पोलिसी कतार सरकारसँगको जुन लेबर एग्रिमेन्ट छ त्यो पुरानै छ अहिलेसम्म।
लेबर एग्रिमेन्ट पुरानो छ।
त्यो अहिलेसम्म तपाईँको गिरिजाबाबुले गरेको, त्यसपछि चाहिँ कतिचोटि यहाँका अफिसियल डिप्लोमेटिकमा जानुभयो होइन, तर सेलेरी सम्बन्धमा त्यो पुरानै एक्चुअल सेलेरी रहेछ कि ओपन सेलेरी हो त्यहाँ।
हजुर। हजुर।
ओपन सेलेरी भनेको तपाईँलाई इच्छा छ भने आउने, न इच्छा छैन भने नपठाउने, डिपेन्ड अफ कन्ट्री पोलिसीमा भयो कि त्यसमा भयो।
हजुर।
त्यो चाहिँ अहिलेसम्म परिवर्तन भएको छैन होइन। त्यहाँ अहिले एक्जाम्पल भन्नु कुनै कम्पनी, एक्जाम्पल भन्नु मेरै कम्पनी त्यहाँको अलमवाहिब इन्टरनेसनल कम्पनीले 200 जनाको त्यहाँ हामीले टेन्डर पायौँ र हामीले मान्छे मगाउँदाखेरि हामीले हाम्रो इच्छाले सेलेरी यहाँ दिन पाइयो होइन, नेपालमा रिक्रुट गर्नुलाई हामीले यहाँ रिक्रुटिङ एजेन्सीलाई दिन पाइयो। अब यहाँको एजेन्सीले त्यो डिमान्ड बमोजिम नेपाल सरकारको एम्बेसीको मापदण्ड बमोजिम एग्रिमेन्ट मागेर मान्छे पठाइदिन्छ। पठाएपछि त्यहाँ के हुन्छ भने जुन स्किल वर्कर, म आफै पनि फेस गरेको कुरा बताइरहेको छु हेर्नुहोस् है, यस्तो तपाईँको धेरै कम्पनीहरूले फेस गरेको छ।
हजुर। हजुर।
अब सपोज एउटा कार्पेन्टर भयो, मेसन भयो, प्लम्बर भयो, इलेक्ट्रिसियन भयो होइन, ट्रेड स्किल जसलाई भन्छौँ हामी, त्यो स्किल वर्करहरू यहाँ अहिले पनि तालिममुखी भएको छैन कि त्यसलाई चाहिँ अहिले पनि मतलब प्रोफेसनल जुन अरू कन्ट्रीका हामीले देख्छौँ, जस्तो एज अ फिलिपिनिस भन्नुहोस् होइन, उनीहरू आयो भने उनीहरूको सेलेरी पनि बढी हुन्छ, काम पनि राम्रो हुन्छ, टक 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 गर्छ।
हजुर। बढी हुन्छ, काम पनि छिटै पाउँछन्।
अब त्यो हिसाबले हाम्रो अझै पनि यहाँ त्यस्तो भइसकेको छैन कि। अब लेबरलाई नै 10 दिन 5 दिन तालिम दियो, कार्पेन्टर भयो भनिदिने, अब भनेपछि त्यहाँ पनि त काम गराउने कम्पनीले तलब त एउटा त क्वालिटी हेर्छ नि त, एउटा त सबैको आफ्नो बजेटको एउटा इस्टिमेट त हुन्छ त।
हजुर। क्वालिटी हेर्ने भयो।
त्यो हिसाबले पनि अहिले हामीले के देखिरहेको छौँ भने उताको अहिले डिप्लोमेटिकमा नेपाल सरकारको नेपाली दूतावास र विभिन्न कम्युनिटीहरूले जो प्रयास छ त्यो कन्टिन्यू गरिरहेछ होइन। 100मा 100% अझै पनि भएको छैन। यताबाट गर्नुपर्ने के छ भने नेपाल सरकार जस्तो अहिले श्रम मन्त्री र श्रम विभाग होइन, बिचबिचमा मेन पावरसँग तपाईँलाई गएर मेन पावर चेकिङ गर्छ, पैसा फ्री भिसा फ्रीको फ्री टिकटको केस चेक गर्छ होइन।
हजुर।
त्यस्तै ओरिएन्टेसनहरू गएर चेक गर्नु पर्यो। वास्तविक मान्छे स्किल वर्कर ओरिएन्टेसन गर्दाखेरि स्किल हो कि होइन, वा यहाँ सिटिबिटीसँग रिलेटेड भएर एउटा सर्टिफिकेट नपाइकन नजान पाउने होइन, त्यो कुराहरू
यहाँनिर म एउटा कुरा यहाँलाई बताउन चाहन्छु, जसरी फिलिपिनोहरूको मिडल इस्टमा बिस्तारै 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 सङ्ख्यात्मक वृद्धि भइरहेछ नि, यदि नेपालीहरूले यो जुन ट्रेन्ड म्यान पावर पठाउने ठाउँमा यो खाले सम्झौता गर्दै गयो भने रिप्लेस हुने डर छ कि छैन?
हजुर भइरहेछ।
फिलिपिनो
डर छ, किनभने अहिले नै अब हेर्नुहोस् तपाईँको हाम्रो तुलनामा हाम्रो रिमिटेन्स बढ्ने ठाउँमा तपाईँको घटिरहेछ।
घटिरहेछ।
यसको कारण के हो भने स्किल वर्कर पाएन कि। एउटा प्रोजेक्टमा तपाईँको जन्म अहिले कतारमा वर्ल्ड कपको तयारी भइरहेछ होइन 2022को लागि। अब त्यसमा धेरै टेक्निकल मान्छेहरू चाहिन्छ, त हामीसँग तपाईँको त्यस्तो टेक्निकल मान्छे छैन नि त। अब यहाँ प्राइभेट सेक्टरहरू छ, ट्रेनिङ सेन्टरहरू छ होइन, सबै राम्रो छ त्यो भन्न पनि सकिँदैन, तर केही धेरै राम्रो पनि छ, राम्रो पनि गरिराख्नु भएको छ। तर यो कुराहरूलाई हाम्रो सरकारले स्टेट बाई वा जिल्ला बाई कसरी हुन सक्छ र यसलाई चाहिँ तपाईँको बिचबिचमा गएर चेकिङ पनि गर्नु पर्यो, यो रियलमा भइरहेछ कि छैन त्यो कुराहरू त हुनु पर्यो नि त। अब संस्था खोल्यो, संस्थामा गयो, अब वर्षमा कहिले पनि तपाईँ हेर्न जानु भएन, मान्छे त गइराखेको छ, तर रियलमा त्यो सिकेर गएको छ वा सिर्फ डकुमेन्टमै छ, त्यो कुराहरू चाहिँ मतलब अहिले पनि स्वदेशमै गरिनुपर्ने एकदम जरुरी छ कि।
यहाँ स्वदेशमै गरिनुपर्ने तरिका, नत्र ठगिनु ग्यारेन्टेड छ।
गैर ठगिनु मतलब हामी त्यहीँ फेल भइहाल्छौँ। हेर्नुहोस् न, मैले मेरै कम्पनीमा मैले लामो, म कतारमा लगभग 22 वर्षसम्म काम गरेँ।
हजुर
म लगायत डाक्टर डङ्गोलजी त्यहाँ चाहिँ हामी सँगै लगभग उहाँको पनि 22 वर्ष भयो होइन।
हजुर।
नेपालीहरू 37 इयर्स त्यहाँ प्रवेश गरेको भइसक्यो होइन, 37 वर्ष भइसक्यो।
37 वर्ष भयो। हजुर
हामी यो सबै कुराहरू देखिसकेका छौँ कि अरू कन्ट्रीका मान्छे हाम्रो बिचमा होइन, हामी युनाइटेड भए, त्यहाँ संस्था सरसंस्था खोले, यो धेरै पछि पछि डेभलप हुँदै गएको छ कि। तर अहिले आएर जुन हामीले च्यालेन्जमा जुन फँसेका छौँ, जस्तो पेट्रोल क्राइसिस भयो, लेबरहरूलाई धेरै ठुलो ठुलो कम्पनीले इन्डियन लेबरहरूलाई पठाइदियो, नेपालमै कति मान्छे फिर्ता गरिदियो होइन।
हजुर
ब्याङ्कको डाटा यहाँ राष्ट्रिय ब्याङ्क, राष्ट्रिय नेपाल ब्याङ्कको डाटामा पनि तपाईँको पैसा जुन छ त्यो त अहिले कम भयो नि त बाहिरबाट आउने, लास्ट दुई सालमा त कम भइसकेको रहेछ होइन।
हजुर हजुर।
यसको कारण के हो भने त्यहाँ पेट्रोलको प्राइस कम भयो, त्यहाँको मान्छेलाई मान्छेमा कटौती गर्यो, ठुलो स्यालेरीलाई हटाएर सानो स्यालेरीबाट काम गराउने प्रयास गर्यो।
सानो
त्यो बेलामा यदि स्किल वर्कर हामीसँग भयो भने हामी चाहिँ त्यहाँ कन्टिन्यू हाम्रो रिमिटेन्सलाई पनि बढाउन सक्छौँ र हामी नेपालीले लाभ पनि लिन सक्छौँ कि।
एभरेज नेपालीको तलब कति हुन्छ, न्यूनतम कति छ र अधिकतम कतिसम्म खाने, कस्ता कस्ता खाले नेपालीहरू कामदारहरू त्यहाँ छन् सर?
त्यहाँ हामी नर्मल एउटा लेबरदेखि लिएर इन्जिनियर, डक्टर सबै मतलब पोस्टमा हामी छौँ।
हजुर हजुर हजुर।
धेरै क्वान्टिटीमा छैन, धेरै क्वान्टिटीमा भन्नुहुन्छ भने हामी लेबरमै छौँ कि होइन।
छैन, लेबरमा छौँ। हजुर
तर अब सेलेरी भन्नुहुन्छ भने लेबरको पहिला 600 प्लस 200 थियो। डाक्टर सूर्यनाथ मिश्र एम्बेसडर जानुभयो, त्यो कार्यकालमा म उहाँलाई धेरै कुराहरू हामी एकअर्कामा सहयोगी बनेर काम गरेँ होइन।
हजुर।
राम्रो कार्यकाल उहाँको हामीले महसुस गरे बमोजिम हामीले पायौँ। उहाँले उठाएको लेबर मुद्दाहरू केही दिन त कार्यान्वयन भएन, गाह्रो भयो होइन। तर यो बिस्तारै बिस्तारै 600 देखि 800, 600 प्लस 200 दिन्थ्यो, 800 बेसिक हुन्थ्यो, अहिले 800 200 भयो। टिकट पनि कम्पनीले दिने कुरा भयो होइन, अब टिकट भिसा फ्री दिने भयो, त्यसपछि लजिङ फुटिङ, अब लजिङ सबै कम्पनीको भइहाल्छ होइन।
लजिङ।
यो सब कुरा के हो भने एउटा प्रयास सिस्टमबाट जाँदै जाँदै जाँदै
अब यही चिज एउटा इन्डियन अथवा पाकिस्तानी अथवा फिलिपिनोको लागि चाहिँ कस्तो हुन्छ?
अब यो फिलिपिन्स भन्नुहुन्छ भने हेर्नुहोस्, त्यहाँ हामी सबभन्दा राम्रो पोलिसी लेबरको मामलामा फिलिपिन्सको गभर्मेन्टको रहेछ लेबर पोलिसी।
हजुर एक्ज्याक्टली, म कुरा त्यहीँ लिएर आउन चाहँदै थिएँ तपाईँलाई।
हेर्नुहोस् है, अब केमा राम्रो छ भने उनीहरूले चाहिँ पढ्दाखेरि अब 8 क्लासबाटै एउटा सिप चाहिँ सिकाउँछ स्कुल लेभलबाटै। हेर्नुहोस् है, एउटा सिप कुनै पनि जसलाई मतलब जे इच्छा लाग्यो तर अनिवार्य एउटा सिक्नै पर्ने, यो एउटा राम्रो पक्ष हो।
8 क्लासबाट एउटा टेक्निकल सब्जेक्ट राख्यो। हजुर।
कुनै हाउसमेडमा डोमेस्टिक वर्करमा यदि गएको छ भने उसलाई गभर्मेन्टको ठाउँमै गएर उसले तालिम लिएर 45 डेजको वा 3 महिनाको सर्टिफिकेट ल्यायो भने मात्रै पासपोर्ट इस्यु गर्ने। अब हाम्रोमा त त्यो छैन, हाम्रोमा त आज पासपोर्ट चाहियो भने आजै पाउँछ नि त।
छैन, पाउँछ।
त्यहाँ पासपोर्टै इस्यु भएन भने त अब मान्छे बाध्य भएर सिक्नु पऱ्यो नि त।
पऱ्यो।
हेर्नुहोस् है, त्यसपछिको पोलिसी के छ भने उहाँहरूले एउटा बेसिक आफ्नो कन्ट्रीका मान्छेको डिक्लेयर गरेको छ, हामी योभन्दा कममा मान्छे हाम्रो जाँदैन, एउटा मतलब बेसिक चाहिँ नर्मल बेसिक चाहिँ कम्प्लिट गरिदिएको छ कि, चाहियो भने लाने, नभए नदिने, हामी गभर्मेन्ट एप्रुभलै नदिने भएपछि अब जसलाई चाहिएको हुन्छ त्यसले त लिनु पऱ्यो।
हजुर। रेट बेसिक। हजुर हजुर हजुर।
अनि त्यो एउटा पोलिसी। फेरि उनीहरूको के छ भने फिलिपिन्सको मैले देखेको प्रत्येक वर्षमा उनीहरूले एउटा लेबर मेला लगाइदिन्छ एयरपोर्टमा।
फिलिपिन्समा।
फिलिपिन्समा म लास्ट इयर मैले आफै पनि देखेँ, म कुनै कामले त्यहाँ गएको थिएँ फिलिपिन्स, अनि एयरपोर्टमा के देखेँ भने रेड कार्पेट एकदम लगाएको के, अनि रेड कार्पेट लगाएको के कारणले लगाएको भनेर मैले सोधेँ कि, अनि भने हाम्रो लेबरहरू हाम्रो कन्ट्रीका मान्छेहरू मिडल इस्टमा गएर कमाएर आएको हुन्छ, अनि हाम्रो गभर्मेन्टले लेबर मिनिस्ट्रीले उहाँहरूलाई welcome स्वागत गर्नुलाई रेड कार्पेटमा चलाएको हो भनेर भन्यो कि।
हजुर हजुर।
अनि म एकदम खुसी भएँ कि कदा यो हाम्रो देशमा पनि हुँदा हुन्थ्यो कि
हाम्रो देशमा भाषणमा त भनिन्छ नि रेमिटान्सले सहयोग गरेको छ भने, त्यही त।
होइन। अब हेर्नु एउटा मतलब मान्छेको वृद्धि भयो नि त यसमा। काम गर्नेले के गर्यो भने आफ्नो देश फर्क्यो, त्यहाँको गभर्मेन्टले उसलाई रेड कार्पेटमा एउटा मन्त्री सरको स्वागत गर्यो लेबरलाई भन्यो भने उसको त मनोबल बढ्यो नि त।
हाई पेड जबहरूमा जस्तो कि इन्जिनियरको कुरो गऱ्यौँ होइन, इन्जिनियर एसोसिएसन नै छ, 300 भन्दा बढी इन्जिनियर छन् क्यारे होइन,
छ, इन्जिनियर एसोसिएसन छ, अहिले 300 प्लस भइसक्नु भएको छ उहाँहरू, मतलब राम्रो छ उहाँहरू।
300 प्लस भनेपछि यो टप माथिल्लो लेभल टप पोस्टहरू होइन मा कतारमा चाहिँ नेपालीहरूको उपस्थिति कस्तो हुँदै गइरहेछ?
हजुर, टप पोस्टमा भन्नुहुन्छ भने हेर्नुहोस्, अब 4,65,000 लगभग हाराहारीमा तपाईँको 300 इन्जिनियर छ होइन, अब 10-12वटा डक्टरहरू पनि छ, नर्सहरू पनि गएको छ अहिले होइन, केही वर्ष अगाडि गएको छ।
हजुर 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 हजुर
अब यसमा तपाईँको मिनिमम स्यालेरी इन्जिनियरहरूको 3500देखि लिएर 25,000सम्म पाइराखेको पनि छ।
हजुर
अब इन्जिनियर एसोसिएसनको अध्यक्षले नै अहिले 25,000 तलब खान्छ, प्रोजेक्ट म्यानेजरमा काम गरिरहेछ होइन।
हजुर हजुर
अयुबजीको स्यालेरी राम्रो छ। अब त्यहाँ मतलब आफ्नो
मतलब ल्युक्रेटिभ ठाउँ छ। अब वर्ल्ड कप थियो, हुँदै नाकाबन्दीले अलिकति, नाकाबन्दी नै सायद वर्ल्ड कपलाई खसाइदिनलाई भयो होइन।
त्यो सब हामीमा यसो शङ्का चाहिँ छ है। फेरि अब यो त डिप्लोमेटिक कुराहरू हामीलाई त्यति थाहा हुँदैन।
यो बेला थियो नेपालले एउटा मोमेन्टम ग्र्याब गर्ने होइन, किन नेपालबाट जस्तै जे भए पनि इन्डिया र चाइनाको भन्दा रेटमा, इन्डिया र पाकिस्तानको भन्दा र फिलिपिन्सभन्दा रेट नेगोसिएसन गर्न सक्ने क्यापासिटी थियो भने अब चाहिँ के गर्नु पर्ला?
हजुर,
यो अपर्च्युनिटी स्टिल छ नि, त्यसलाई कसरी चाहिँ युटिलाइज गर्ने भन्ने कुरो।
अब हेर्नुहोस् अहिले कस्तो भएको छ भने वर्ल्ड कप एनी कस्ट गराउने कतारको तयारी छ होइन। अब यहाँ उहाँहरूको आफ्नै आन्तरिक जुन मिडल इस्टको समस्या छ त्यो पनि कतारले फेस गरिरहेछ। प्लस तपाईँको यो बिचमा के भयो भने धेरै जस्तो मान्छेलाई कटौती गर्यो कि ब्याङ्कमा कटौती गर्यो, पेट्रोलियममा क्युपीमा कटौती गरिदियो, गभर्मेन्टका धेरै ठाउँबाट कटौती गर्यो होइन, प्राइभेट कम्पनीहरू 10,000 8,000 अल्जाबर भयो, क्युबिसी भयो, धेरै ठुलो ठुलो कम्पनीहरूमा मान्छे कटौती गर्यो।
हजुर
यसको रिजन के हो भने पेट्रोलको प्राइस कम भयो, त्यसपछि बिस्तारै सुधार हुन गयो, ठ्याक्क यो डिप्लोमेटिक मिडल इस्टको आपसी एउटा समस्या आइगयो।
आइगयो।
अब आएपछि यहाँ के भयो भने हामी नेपाली अब कम्पनीहरूले के सोचिरहेछ भने मान्छे प्राइभेट कम्पनीहरूले हामी लगाउँ, यो कन्टिन्यू हुने हो कि हुने होइन, हुने होइन भने मस्ट बी रिटर्न ब्याक। हेर्नुहोस् है, त्यो सबै शङ्कामा बितिरहेछ। यसमा यो तपाईँको यो केही 17 वर्ष 17 महिनाको अवधिमा लगभग नेपाली लगायत सबै देशका बाहिरको आप्रवासीहरू कम्पनी चलाइराख्ने व्यक्तिहरू समस्यामा त परेको छ।
हजुर हजुर
यो समस्या भनेको हामी काम गर्नेसँग पनि रिलेटेड हो। हेर्नुहोस् है, अब यसको सुधारको लागि सबै हल्ला थियो जनवरी पछि राम्रो हुन्छ, फेब्रुअरीमा हुन्छ होइन, केही भइराखेको पनि छ, तर जति चाहना बमोजिम छ त्यति छैन।
ठिक हुन्छ भन्ने।
त्यसले गर्दा मेरो आफ्नो विचार, व्यक्तिगत विचार गर्नुहुन्छ भने अब संस्थाको त संस्थागत विचार हुन्छ होइन, संस्थासँग रिलेटेड पनि छौँ हामी। सरकारले मिडल इस्टलाई नै फोकस गरेर आप्रवासी हामी पठाउँछौँ भन्ने टार्गेट गर्नु अब चाहिँ उचित त्यति नहोला। अन्य सेक्टरहरू पनि खोज्दा हुन्छ नि त, अन्य एरियाहरू पनि छ तपाईँलाई, अरू देशहरू पनि छ, राम्रो देशहरू छ होइन।
अन्य एरियाहरूमा अब देश अरू देशतिर चाहिँ फोकस गर्नुपर्ने बेला आयो।
हामी के भयो भने सिन्स 22 इयर्समा जति पनि सरकार यहाँ नेपालमा भयो, जति पनि मन्त्री तपाईँको श्रम मन्त्री हुनुभयो, अलमोस्ट मैले फिल गरेको के हो भने Middle East, Middle East, Middle East, Malaysia, Malaysia, Malaysia. तर यो बाहेक पनि त छ नि त अपर्च्युनिटीहरू। तपाईँले रिलेसनलाई डेभलप गर्ने, एकअर्का कन्ट्रीमा आफ्नो प्रभावलाई प्रभावित पार्ने, यो पोलिसीहरूलाई अलिक फराकिलो गर्ने समय पनि आएको देखेँ है मैले।
समय आयो भन्ने कुरो एउटा चेत हुनुपर्छ। सर, अब कतारमा चाहिँ व्यवसायीहरू, नेपालीहरू व्यवसाय गरेर बसेका छन्। तपाईँ आफै 22 वर्षदेखि त्यहाँ हुनुहुन्छ, लामो समयदेखि व्यवसाय, कतिजना कति नेपालीहरूले व्यवसाय गरिरहेछन् त्यहाँ?
बसेका छ।
व्यवसाय गर्नलाई पार्टनरसिप फर्मेटमा जानुपर्छ, कुन तरिका छ त्यहाँ? कुनै अर्को राष्ट्रको मान्छेले आफ्नो व्यवसाय कसरी गर्न सक्दछ कतार जस्तो ठाउँमा?
उहाँ कतारको पहिला के थियो भने सिङ्गल भन्नुहुन्छ नि 13-14 वर्ष अगाडि अरबीको नाउँमा मात्रै हुन्थ्यो होइन, मात्रै हुन्थ्यो।
हजुर, अरबीको नाममा मात्रै। हजुर।
तर अहिले 8-10 वर्ष यता उनीहरूले के पोलिसी अपनायो, दुबईले एउटा फराकिलो पोलिसी के अपनाइदियो भने जब दुबईमा क्राइसिस आयो, इकोनोमिक क्राइसिसै आएको थियो होइन, त्यो बेलामा उसले फराकिलो पोलिसी के गर्यो भने आप्रवासीहरूलाई पार्टनरसिपको एउटा अथराइज दिएर 49 एन्ड 51%को पार्टनरसिपमा चाहिँ यहाँ आह्वान गर्यो भने हाम्रो लगानीकर्ताहरू प्रवेश गर्छ भनेर गभर्मेन्टले एउटा पोलिसी बनायो। त्यो पोलिसी इमिडिएटली कतारले पनि त्यस्तै एउटा आह्वान गर्यो र अहिले हामी कुनै देशका नागरिकहरू त्यहाँ यदि इन्भेस्टमेन्ट गर्न चाहन्छौँ वा कम्पनी खोल्न चाहन्छौँ भने 49% हाम्रो अथराइजमा हुन्छ होइन, र 51% चाहिँ त्यहाँको लोकल नागरिकको नाउँमा हुन्छ, अरबीको नाउँमा हुन्छ।
अरबी
त्यो बेसिकमा हामीहरू काम गरिरहेछौँ।
काम गर्नुहुन्छ, यही एलएलसी मोडल होइन?
एलएलसी हो, डब्लुएलएल पनि।
हजुर
एलएलसी भनेको दुबईमा युज हुन्छ अनि कतारमा चाहिँ डब्लुएलएल हुन्छ, यानि पार्टनरसिप हुन।
हजुर, डब्लुएलएल भनेको मतलब यो जुन नेपालका कम्पनी जसरी रजिस्टर हुन्छन् सेम त्यही तरिकाहरू।
सेम त्यसरी नै हो।
कति जति नेपालीहरूले व्यवसाय गरिरहेछन् केही अन्दाज छ हामीलाई?
अहिले भन्नुहुन्छ भने तपाईँको अलमोस्ट 4000 नेपालीहरूले त तपाईँको 4-5 हजार जतिले गरिरहेछ सानो ठुलो व्यवसायहरू। अब यसमा सबै किसिमको छ, सेलुन छ,
ठुलोमा कुन लेभलको सम्मको व्यवसाय नेपालीहरूले गरिरहेछन्?
ट्रान्सपोर्टेसनमा छ, त्यसपछि तपाईँको ट्रेडिङ एन्ड कन्ट्र्याक्टिङमा छ, प्रोजेक्ट पनि ठुलो ठुलो 2000-2500 मान्छे पनि चलाइराखेको छ नेपालीले त्यहाँ एउटा कम्पनीमा होइन, काम रोजगारहरू दिइराखेको छ, त्यस्तो कम्पनीहरू छ।
हजुर हजुर
त्यसपछि तपाईँको सानोमा भन्नुहुन्छ भने रेस्टुरेन्ट छ, सेलुन छ, लन्ड्री छ होइन।
हजुर,
अब केही मान्छेहरू अहिले हालसालमा होटेलहरू पनि राखेको छ, जस्तो एपार्टमेन्टलाई होटल जस्तो, यस्तै अपार्टमेन्ट होटलहरू पनि होइन, त्यो सम्बन्धमै रहेछ।
अपार्टमेन्ट होटलहरू। हजुर
अब हस्पिटल पनि नेपालीको कोसिसमा छ होइन, कि नेपालकै डक्टरहरू होस्, एउटा चाहिँ खोली पनि सक्यो अहिले नेपाली हस्पिटल चाहिँ खोल्यो।
हजुर हजुर, किन नेपाली मार्केटै ठुलो छ नि, 4,60,000 नेपाली क्याडरलाई
अनि त्यसले गर्दा अब यतातिर पनि अगाडि बढिरहेछ। तर अब यही हो, अब यो कन्टिन्यू वृद्धि हुने हो वा अझै कम हुने हो, यो अझै 3-4-5 महिना चाहिँ तपाईँको
अवस्थाले बताउनु, त्यो चाहिँ कतारको आन्तरिक राजनीति।
त्यो उहाँको कतारको आन्तरिक डिप्लोमेटिक जुन कुराहरू छ त्यो हामीहरूलाई थाहा हुँदैन।
हजुर त्यही त।
त्यो त्यहाँ उहाँहरूको डिपेन्डमा हामी चाहिँ उ गर्ने हो कि बाहिर आउने हो, त्यो हिसाबमा हामी पनि पर्खाइमा छौँ।
यो तपाईँहरूको गैर आवासीय सङ्घ जसको तपाईँ इमिडिएट पास्ट प्रेसिडेन्ट हुनुहुन्छ, बडा भारी भक्कम संस्था छ भनौँ न, धेरै सदस्यता नै यति धेरै एक्जिक्युटिभ मेम्बरै भएको, यसले चाहिँ गर्छ कि यो भूकम्प पीडितहरूलाई बेला बेलामा राहतको समाचारहरू यसो पठाइदिने, या स्पेसिफिक यसले केही मिसनमा छ?
हजुर, हेर्नुहोस्, अब स्पेसल भन्नुहुन्छ भने गैर आवासीय नेपाली सङ्घ जुन छ तपाईँको, यसको फाउन्डर प्रेसिडेन्ट उपेन्द्र महतोजी हुनुहुन्छ। त्यसपछि सबैको कार्यकालमा प्रेसिडेन्टहरू चेन्ज हुँदै गयो होइन। म चाहिँ शेष घलेजीको कार्यकालको प्रेसिडेन्ट, त्यो पनि कन्ट्रीको प्रेसिडेन्ट।
हजुर
अब यसमा के छ भने 76-77वटा देशमा हाम्रो अर्गनाइजेसन हुन्छ होइन। यो सबैको भिजन चाहिँ जुन मेन बडी हुन्छ त्यो नन रेसिडेन्ट्स नेप्लिज एसोसिएसन, उहाँहरूको भिजनमा हामीले फलो गर्ने हो होइन। र यसको मुख्य उद्देश्य के हो भने नेपालीहरू प्रवासमा रहेर देशप्रतिको झुकाव होस् र जसले जसरी देशलाई जुन सेक्टरबाट डेभलपमेन्टमा होस्, स्किलमा होस् होइन, वा रिमिटेन्समा होस्, वा लगानीमा होस्, वा इन्भेस्टमेन्ट आफ्नो क्वालिटी बमोजिममा ल्याएर भित्राउन प्रक्रियामा होस् होइन, त्यो कुराहरूमा विशेष गरी अगाडि गइरहेको र यसको भिजन पनि त्यही हो होइन। त्यसपछि यो संस्थाको मतलब मेन भिजनै त्यही हो कि देशलाई डेभलप गरौँ, देशमा इन्भेस्टमेन्ट जति सक्दो हुन्छ बढाउँ, बाहिर सिकेका कामहरूलाई देशमा पनि युटिलाइज गरौँ होइन। अर्को कुरा के छ भने गैर आवासीय नेपाली सङ्घको एउटा राम्रो पक्ष के छ भने जुन मिडल इस्टलाई जोड्यो, अब हुनु त म पनि एनआरएनए अध्यक्ष हो होइन, पूर्व अध्यक्ष भए पनि मिडल इस्टलाई जोडेको मिडल इस्टको मान्छेहरू नेपाल सरकारको ऐन बमोजिम 2 वर्ष बाहिर बसिसकेका मान्छे मतलब गैर आवासीय हुन्छ भन्ने एउटा छ नि त।
हजुर,
तर मिडल इस्टकोमा होइन, तर गैर आवासीय त त्यो व्यक्ति भयो जोसँग तपाईँको डुअल सिटिजनसिप छ।
नम्बर अफ डेजको आधारमा। हजुर
रियलिटी कुरा मैले यहाँलाई सेयर गर्न खोजेँ है।
हो,
अब हामी 22 वर्ष बस्यौँ, मलाई त कतार सरकारले त पासपोर्ट दिएको छैन, दिने प्रक्रिया पनि छैन, नियममा पनि छैन।
छैन। र यो मिडल इस्टमा सायद सम्भवतः अहिले 10 वर्ष 15 वर्ष त कल्पनै नगरे हुन्छ।
र मिडल इस्टमा यो मतलब सम्भव पनि अहिले देखेको छैन।
हजुर
धेरै तपाईँको सर संस्थाहरूले यो कुराहरू उठाइरहेछ, आयोगले उठायो, अन्यले उठायो होइन, तर यो सम्भव पनि देखिएको छैन। त हामी गैर आवासीय मिडल इस्टका गैर आवासीयहरू संस्थासँग रिलेटेड रहेर युनाइट भएर हामी सामाजिक सेवामा समर्पित भएर काम गरेका छौँ।
खैर म अवश्य तपाईँहरूको केही अरू मुद्दाहरू छन्, इपिए डिटिए जस्ता मुद्दाहरूमा पनि चर्चा जारी नै राख्नेछौँ दर्शकवृन्द। अहिले भने पालो भएको छ छोटो विश्राम। Welcome back.
कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट मक्सुद आलम, एनआरएन कतारका इमिडिएट पास्ट प्रेसिडेन्ट। अघि एउटा बुँदामा हामीले कुरा गरेका थियौँ कि मिनिस्ट्री अफ यो एक्सटर्नल अफेयर कतारको डेटा अनुसार चाहिँ 3,84,000 नेपाली त्यहाँ छन्, वेयरएज हाम्रो डेटा अनुसार चाहिँ 4,65,000 नेपाली छन्। यो एउटा आइडी नभएका नेपालीहरू अझै त्यहाँ ठुलो सङ्ख्यामा छन् भन्ने यसले जनाउँदैछ। यो त तथ्याङ्कको कुरा भयो, तथ्याङ्कभन्दा टाढा पनि मान्छे छन्। त्यो अवस्थामा यो आइडी नभएको मान्छे हुनु भनेको त निकै डेन्जर होइन र सर? उनीहरूलाई त कसैले त्यहाँ क्यारी गर्ने भएन, कसैको पनि ग्यारेन्टीमा परेनन्, अनि यस्तै मान्छे दुखाउनु पर्छन्। तपाईँ सोसियल वर्कमा हुनुहुन्छ त्यहाँ लामो समयदेखि, तपाईँको राम्रो कनेक्सन्स छ, गभर्मेन्ट अफ कतारसम्म पनि तपाईँको पहुँच छ, तपाईँहरूले के गरिरहनु भएको छ यस्ता मान्छेलाई? अब यो बिरामी भयो भने औषधि गरिदिने मात्र होइन कि यो अप्ठ्यारोमा पर्नै नदिनेको लागि चाहिँ सोल्युसन के के निकाल्न सकिएला?
अब यो अहिले जुन लास्ट इयरको डाटा भन्नुहुन्छ भने कस्तो छ भने जब गभर्मेन्टले आइडी नलगाउने कम्पनीहरूलाई 3 वर्ष अगाडिदेखि तिनीहरूको सिस्टम एउटा सफ्टवेयर उ गरेको छ।
हजुर।
जस्तो मेरो स्पोन्सरसिपमा कतिजना छ त्यो गभर्मेन्टले पुरा हेर्न पाउने र कतिजनाको सेलेरी हामीले दियौँ र आइडी लगायौँ लगाएन त्यो सबै हेर्न पाउने सिस्टम चाहिँ त्यहाँको लेबर मिनिस्ट्रीको एउटा युनिट मतलब गरिरहेछ, फलो गरिरहेछ होइन। यसले के देखाएको छ भने तपाईँको जस्तो 3 महिना 22 दिनसम्ममा यदि 3 महिनाको म्याद हुन्छ होइन, 3 महिना 22 दिनसम्ममा यदि आइडी लगाएन भने कम्पनीलाई ब्ल्याक लिस्टमा हालिदिँदो रहेछ र त्यो कम्पनी त्यहाँ अब काम गर्न पाउँदैन। कम्पनी मतलब ब्ल्याक लिस्ट गरिदियो, खारिज गरिदियो के कम्पनी। त्यो यो त्यहाँको कतारको गभर्मेन्टको यो पोलिसी हो। हामीहरू सोसल एक्टिभिटी गर्ने मान्छेहरूले के गरिरहेछौँ भने त्यहाँ कल्चर प्रोग्रामहरू हुन्छ हाम्रो नेपाली कम्युनिटीको, अन्य कम्युनिटीको पनि हुन्छ, तर हामी नेपाली कम्युनिटीको विशेष बढी हुन्छ। समय समयमा बढी चाडबाड पनि हुन्छ होइन। दूतावास लगायत सबैले इन्भिटेसन दिन्छ र हामी 10,000 12,000 मान्छे एक ठाउँमा जम्मा हुन्छौँ कल्चर प्रोग्राममा होइन। त्यो बेलामा हामीले एवारनेस कार्यक्रमहरू गर्छौँ कि 15 देखि 20 मिनट लिन्छौँ। एयरपोर्टबाट आउँदाखेरि यहाँ सम्पर्क गर्ने होइन, त्यसपछि बिमारी भयो भने यस्तो वेमा जाने, आइडी दिएन भने दूतावासलाई जानकारी गराउने होइन, आइडी भएन भने आफूलाई यस्तो यस्तो समस्यामा पर्न सकिन्छ। त्यसपछि कतारको तपाईँको ट्राफिक रुल्सहरू, जस्तो त्यहाँको ट्राफिक रुल्स र हाम्रो कन्ट्रीको ट्राफिक रुल्स चाहिँ डिफ्रेन्स रहेछ। के डिफ्रेन्स छ भने यहाँ चाहिँ तपाईँको त्यति स्पिडमा गाडी चल्दैन, तर उतातिर त तपाईँको एकदम स्पिडमा गाडी चलेको हुन्छ। फेरि हाम्रो यतापट्टि छ, उतातिर यतापट्टि छ, फरक छ, लेफ्ट राइटको फरक छ।
लेफ्ट राइटको फरक।
त्यो केसहरूमा धेरै एक्सिडेन्ट केसहरू आए कि हाम्रो कार्यकालमा हाम्रो टिमले 1 वर्षसम्म र कान्तिपुरको होम कार्कीजीले तपाईँको मिडियाको तर्फबाट 1 वर्षसम्म दूतावास लगायत 1 वर्षसम्म हामी हस्पिटलमा गएर कन्टिन्यू महिनाको 2 दिन हामी भिजिट गर्न जान्थ्यौँ कि यही केसहरूमा।
हजुर।
अनि त्यहाँ कस्तो कस्तो हाम्रो नेपालिजहरू पाएँ, अन्य देशकाहरू पनि छ, तर कस्तो कस्तो पाएँ भने 6 वर्ष 7 वर्षदेखि त्यहाँ छ, त्यसलाई केही वास्ता पास्ता गरेको छैन। हेर्नुहोस् है, अब हात खुट्टा भएर गएको थियो तर त्यो बेचारा एक्सिडेन्टमा पऱ्यो, खुट्टै नदे भएको पनि छ। तपाईँलाई चाहियो भने मसँग पिक्चरहरू पनि म देखाइदिन पनि सक्छु है। त्यस्तो धेरै नेपालीहरू मैले त्यहाँ देखेँ कि। त्यसपछि हाम्रो दूतावासको पहलमा त्यहाँको गभर्मेन्टसँग धेरै डेलिगेसनहरू गरेर तिनीहरूलाई कसरी त्यो दिलाउने होइन, इन्सुरेन्स दिलाउने, तिनीहरूको जुन क्षतिपूर्ति छ त्यो दिलाउने, यसलाई देश पठाउँदाखेरि कसरी सहज हुन्छ होइन। धेरैलाई पठाए पनि यहाँ चाहिँ तपाईँको गभर्मेन्टको दूतावासको सहयोगमा हामीहरूको पहलमा 4-5वटा पठाए पनि अब एउटा भेन्टिलेसन विथ नर्स, एउटा डक्टर सहित यहाँ नेपाल आउँदो रहेछ कि त्यहाँ त्यो पेसेन्टलाई लिएर आएर।
हजुर हजुर।
अनि त्यो चाहिँ वीर हस्पिटल वा सरकारले तोकिएको हस्पिटलबाट त्यहाँ हामी रिसिभ गर्नुपर्ने है, from airport and first day and second day also.
रिसिभ गर्नु पर्यो। हजुर
हेर्नुहोस् है, यो कतार सरकारको बजेटमा हामीले यो मतलब उधारहरूको काम गरे है।
हजुर हजुर।
अब यो कन्टिन्यू चाहिँ गर्नुलाई गभर्मेन्टको पोलिसी चाहिँ फराकिलो हुनु पर्यो। सोसल एक्टिभिटी त पहल न गर्ने हो, तर आवाज कार्यान्वयन गर्नुलाई त हाम्रो गभर्मेन्टको हुनु पर्यो।
पहल भयो। अब यहाँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आउँदाखेरि नै अहिले हामीले धेरै कुराहरू गऱ्यौँ, तर समस्या त स्वदेशबाट पठाउँदै देखिन्छ। कहाँ चाहिँ सुधार गर्नुपर्ने तपाईँको सुझाव हुन्छ?
स्योर। हेर्नुहोस्, अब मेरो आफ्नो विचार र मेरो लामो समय खारीको सबै देशसँग रिलेसन भएको कारणले गर्दा तपाईँको के छ भने हाम्रो नेपाल सरकारले सबभन्दा पहिला पासपोर्ट बनाउने पोलिसीमै चेन्ज गर्नु पर्यो कि परिवर्तन गर्नु पर्यो।
हजुर।
जसले तपाईँको ट्रेडमा जान खोजिन्छ भने त्यसको पासपोर्टमै लेखोस् के यो ट्रेडको लागि यो मान्छे पासपोर्ट बनाएको हो र त्यसको सर्टिफिकेट चाहिँ कुनै राम्रो तालिम केन्द्रबाट वा ट्रेनिङ सेन्टरबाट प्राप्त गरेको सरकारले मतलब मान्यता दिएकोलाई चेक गराएर अनि मात्रै पासपोर्ट इस्यु गराओस् कि, जस्तो यो फिलिपिन्समा छ तपाईँको।
हजुर।
यसले के हुन्छ भने धेरै कामदारहरूमा केही दिन गाह्रो त हुन्छ, मान्छेलाई छिटो चाहिएको छ, अब गाह्रो त हुन्छ नि त।
हजुर। हो।
जस्तो अब मैले भने नि एक कार्यकालमा त्यहाँको दूतावासको प्रमुखज्यूले पहल गर्यो, हामीले प्रेसर दियौँ, हामीले कोसिस गऱ्यौँ, तर अहिले स्यालेरीमा त वृद्धि भयो त, एउटा सिस्टममा त आयो त।
भयो।
यहाँको मेन पावरहरूले पैसा पहिला पे गर्थ्यो, अहिले बेगर पैसामा भिसा ल्याउँछ, टिकट फ्री भएको छ, त्यहाँको क्याम्पमा राम्रो भइरहेछ। त यो पोलिसी अपनायो भने यहाँ चाहिँ अलिकता राम्रो हुन्छ। तर केही दिन फेरि गभर्मेन्टलाई सहजता पनि हुँदैन, किन मान्छेलाई छिटो चाहिएको हुन्छ, मलाई किन नजाने दिने भन्ने पनि हुन्छ होइन।
हुन्छ। सही।
तर हामी नै गएर हामी त्यहाँ दुःख हुन्छौँ कि एउटा यो चाहिँ अपनाउनु पर्ने देखेँ मैले। सरकारले नै यसलाई फ्री कस्टमा गरिदियो भने पहाडका, नेपालका, तराईका सबैलाई सहज हुने गरी गरिदियो भने एउटा यो राम्रो वे मैले देखेँ है। र यसले सरकारसँग पनि डाटा भइहाल्छ। यदि लेबर मिनिस्ट्रीलाई, त्यहाँको लेबर मिनिस्ट्रीले okay I need 4000 worker from your country, skill worker, you have any data basic भनेपछि त्यो डाटा चाहिँ त्यहाँबाट ठ्याक्क गभर्मेन्टलाई आइहाल्छ, आउँछ।
बताउनु सक्यो। हजुर।
त्यसपछि यहाँ के छ भने अब यहाँ हेर्नुहोस्, ओरिएन्टेसनहरू सबै गराउँछ, जाने ओरिएन्टेसन गराउँछ। तर यो चाहिँ अझै तपाईँले यदि एज अ पत्रकारको हैसियतले, एउटा मिडिया सेक्टरमा तपाईँ वरिष्ठ भएको हैसियतले कुनै दिन एयरपोर्टमा जानुहोस् र जाने मान्छेलाई सोध्नुहोस्, अझै पनि पैसा तिरेर गएको पाउनुहुन्छ।
अझै पनि पैसा तिरेर जाने छन्, ऋण काटेरै जाने छन्।
हेर्नुहोस् है, अझै पनि तपाईँको जुन ओरिएन्टेसन दिएको कुनै वर्ड सोध्नुहोस्, एउटादेखि दुईवटा भन्न सक्दैन। म चाहिँ गएको थिएँ, ओरिएन्टेसन परेको हो, त्यो चाहिँ भन्छ। यो के हो भने यो त लेबर मिनिस्ट्री र हाम्रो श्रम विभागले हेर्ने कुराहरू हो कि
सबभन्दा ठुलो प्वाल भुवाङ हो कि मर्नलाई पठाइरहेछौँ, फस्नलाई पठाइरहेछौँ आफ्नै देशमा।
त्यहाँ हेर्नुहोस् है, अब हामी अरू देशलाई दोष बनाउनु भन्दा हाम्रैमा त सबै कुरो राम्रो हुनु पऱ्यो नि त। जस्तो फिलिपिन्समा छ, फिलिपिन्सकोलाई हामीले अपनाएको, म आफै साक्षी हो, फिलिपिन्सको लेबरको एग्रिमेन्ट ल्याएर मैले दूतावासमा दिएको, सर यस्तो गर्नुहोस् न, यसले हामीलाई फाइदा हुन्छ, र कार्यान्वयन गर्यो।
हजुर।
ढिलो भयो, तनावमा पनि आयो, प्रेसराइज पनि भयो, तर अहिले त सहज भयो त।
हजुर।
यो सिस्टमलाई जबसम्म डेभलप गर्दैन नि हामी चाहिँ त्यो मतलब केही प्राप्त गर्न सक्दैनौँ।
आश गरौँ, आश गरौँ केही समय अब मिडल इस्टमा रोजगारी र व्यवसाय दुइटैको अवसर छ। तपाईँहरू जस्ता मान्छे पनि लाग्नु भएको छ, सरकार पनि लाग्नेछ, नयाँ सरकार गठनपछि होला। स्टुडियोमा आएर हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद पनि।
धन्यवाद यहाँलाई पनि, यहाँको सम्पूर्ण युनिटलाई हामीलाई यसरी सम्झिनुभयो। पटक पटक सम्झिँदा हामी नयाँ कुराहरू सेयर गर्न पाउँछौँ र यसको लाभ चाहिँ हाम्रो जाने आप्रवासीहरूलाई नै हुनेछ भन्दै फेरि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, यो थियो आजको दृष्टिकोण। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।